स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज हामी धेरै लामो समय पछाडि भिडियो लिएर आएका छौँ। शिव शर्मा सरले लेख्नुभएको थियो सागर, बन्दीपुर, झापा अनि श्रीनगर एग्रिगेटको दैनिक अपडेट भनेर लेख्नुभएको थियो। सुरु गरौँ बन्दीपुर कम्पनीको हाम्रो 11 दिनको कारोबारबाट। हामीले चाहिँ यो कम्पनीको आजको कारोबार रकमबाट सुरु गर्नेछौँ। आज कम्पनीको सेयरमा 3,46,850 किताको कारोबार भयो। आजको यसको टर्नओभर 26,99,97,649 रुपियाँको आएको छ। त्यस्तै आज टप बाईमा ब्रोकर नम्बर 45ले 24,580 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 18,300 किता चाहिँ सेल गरेको छ। र कम्पनीको सेयरमा बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा चाहिँ 1,06,000सम्मको बाई डिमान्ड आएको थियो। बन्दीपुर कम्पनीको सेयरमा चाहिँ बाई डिमान्ड पछिल्लो समयमा चाहिँ के थियो, बढेको थियो। सुरुमा घटेको थियो भने पछि बढेको थियो। र आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ हाम्रो अहिलेसम्मको सबैभन्दा धेरै किताको कारोबार भएको छ 3,46,850 किता। यो भनेको यो कम्पनीको चाहिँ एकदमै ठुलो सप्लाई आज नै आएको हो। र आज यो कम्पनीको सेयर चाहिँ हाईमा 812 रुपियाँसम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर चाहिँ 350.1 पैसासम्म पुगेको थियो। र लास्ट ट्रान्ज्याक्सन प्राइस बन्द हुने बेलामा कम्पनीको सेयर चाहिँ 792 रुपियाँमा बन्द भएको छ। 10 दिनसम्म लगातार सर्किट लगाएको बन्दीपुर कम्पनीले आज चाहिँ सर्किट लगाउन सकेन। आज चाहिँ कम्पनीको सेयर चाहिँ 7.23%ले बढेर पर किता 53.4 अङ्कले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 792 रुपियाँ चाहिँ पुगेको छ। र 11 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 7,920 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 534 रुपियाँ कमाउनु भएको छ। 11 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो। हाम्रो यो बन्दीपुर कम्पनीको सेयर चाहिँ अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर 48,71,200 कितामा यो कम्पनीको सेयरमा चाहिँ अहिलेसम्म टोटल 4,46,470 किताको कारोबार भएको छ भने आइपिओ होल्डरसँग अझै पनि यो कम्पनीको सेयर चाहिँ 44,30,730 किता अझै पनि होल्ड छ। तर यो चाहिँ अब एकुरेट एउटै डाटा चाहिँ भन्न सकिँदैन, किन भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ अब अघिल्लोचोटि कारोबार भएको किनेकाहरूले पनि सेल गरेको हुन सक्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अझै पनि लगानीकर्ताहरूसँग चाहिँ 44,30,730 किता होल्ड नै छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ तपाईँहरूको अब 15-20 हजार किताको चाहिँ तलमाथि हुनसक्छ। र गणेश शाहले लेख्नुभएको थियो बन्दीपुरको भिडियो आएन, आज सर्किट हान्ला जस्तो छ भनेर लेख्नुभएको थियो। बन्दीपुर कम्पनीको सेयरले आज पनि सर्किट चाहिँ हान्न खोजेको हो, तर के भयो भन्दाखेरि चाहिँ कम्पनीको सेयर बढ्ने बित्तिकै चाहिँ कम्पनीको सेयरमा चाहिँ सेलरको सङ्ख्या बढी भयो। यो कारणले गर्दाखेरि कम्पनीको सेयर बढ्न सकेन। आज बन्दीपुर कम्पनीको सेयर चाहिँ 10 दिनसम्म चाहिँ के कति किताको कारोबार भएको थियो टोटल यो कम्पनीको सेयरमा चाहिँ 10 दिनसम्मको कारोबार रकम हेर्दाखेरि चाहिँ जम्मा यो कम्पनीको सेयरमा चाहिँ 93,620 किताको कारोबार भएको थियो भने आज कम्पनीको सेयर चाहिँ अहिलेसम्मकै ठुलो सप्लाई चाहिँ आज आएको छ, जुन चाहिँ कम्पनीको सेयरमा चाहिँ 3,46,850 किताको कारोबार भएको छ। अब 10 दिनसम्म जम्मा 93,620 किताको कारोबार हुनु र आज एकै दिनमा चाहिँ 11 दिनमा चाहिँ 3,46,000को सप्लाई आउनु भनेको चाहिँ यो के हो त, कम्पनीको सेयरमा चाहिँ एकदमै 10 दिनको कारोबार रकमभन्दा पनि अब 3-4 गुणा बढी चाहिँ आज नै सप्लाई आएको हामीले देख्न सकिन्छ। अब बन्दीपुर के होला, कम्पनीको सेयरमा चाहिँ सप्लाई ठुलो मात्रामा चाहिँ जुन हाम्रो यो कम्पनीको सेयरमा चाहिँ सप्लाई आउन सुरु गरेको चाहिँ आइतबार चाहिँ कम्पनीको सेयरमा 22,250 किताको आएको थियो, जसको मार्केट प्राइस 672 हुँदा र सोमबार चाहिँ कम्पनीको सेयरमा 57,000को के थियो त कारोबार भएको थियो, 57,000 किताको चाहिँ कारोबार भएको थियो। त्यस्तै साथीहरू आज मङ्गलबार चाहिँ कम्पनीको सेयरमा चाहिँ 3,47,000को चाहिँ के भएको छ त सप्लाई आएको छ। अब कम्पनीको सेयरमा चाहिँ सप्लाई आएकै हो त भन्दाखेरि चाहिँ अहिलेसम्मको ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ टप ब्रोकर होल्डिङ हेर्दा चाहिँ 47 नम्बरको ब्रोकरले चाहिँ 13,000 किता होल्ड गरेको छ। त्यस्तै 71 नम्बरको ब्रोकरले 10,000 र 45 नम्बरको ब्रोकरले चाहिँ 10,000 किता होल्ड गरेको छ, जुन चाहिँ यो तपाईँहरूको एक महिनासम्मको होल्डिङ हो। र एक महिनासम्म चाहिँ टप बाईमा चाहिँ ब्रोकर नम्बर 45ले चाहिँ 26,000 बाई गरेको थियो। त्यस्तै 42ले 25,000 र 58ले चाहिँ 24,000 चाहिँ एक महिना अगाडि बाई गरेका थिए भने अब टप सेलमा चाहिँ यो महिनामा सबैभन्दा धेरै सेल गर्नेमा चाहिँ 58 नम्बरको ब्रोकरले 78,000 किता सेल गरेको छ, 49ले 33,000 र 38ले 26,000। र अब आज आएको सप्लाई चाहिँ जुन चाहिँ यो 3,46,000 किताको सप्लाई चाहिँ अब कहिले आउँछ भन्दाखेरि यो सन्डे आउँछ, तपाईँहरूको अब आउने आइतबार आउँछ कि। त्यो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा के छ त भन्दाखेरि चाहिँ हाम्रो जुन आइतबारबाट लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयरमा चाहिँ अलिकति ठुलो मात्रामा चाहिँ सेलिङ दिएका थिए, जुन चाहिँ 22,250 किता आइतबार आएको थियो र त्यसको भोलिपल्ट कति आयो त, त्यसको भोलिपल्ट कम्पनीको सेयरमा 57,000 आयो। अब यो कम्पनीको सेयर पनि के हुन्छ त, भोलिबाट चाहिँ आइतबार किन्नेहरूको चाहिँ भोलि बुधबार चाहिँ यिनीहरूले के गर्न पाउँछन् त सेल गर्न पाउँछन् र सोमबार किनेकाहरूले 57,000 किता जुन किनेका थिए यो बिहिबार सेल गर्न पाउँछन्। अब यो सप्लाई भन्दा पनि के भयो त तपाईँहरूको त्यो कम्पनीको सेयरमा के भयो भन्दाखेरि चाहिँ आइपिओ होल्डरको सप्लाई बढी आयो कि 3,46,000 किताको त्यो कम्पनीको सेयरमा कारोबारै भएको थिएन। जम्मा 10 दिनसम्म 93,000 किताको कारोबार भएको थियो। आज मात्रै 3,46,000को सप्लाई आउनु भनेको चाहिँ आइपिओ होल्डरले नै यहाँ सेल गरेका हुन्। यसमा ब्रोकरको केही दोष देखिँदैन। किन भन्दाखेरि चाहिँ धेरै किताको कारोबार भएर सप्लाई आएको भए बल्ल हामीले चाहिँ सन्तुष्ट मान्नुहुन्थ्यो, हो ठिकै थियो लगानीकर्ताहरूले बेचेको थियो त्यही सप्लाई आयो भनेर मान्नुहुन्थ्यो। त्यो त होइन नि त। अहिलेसम्म त्यो कम्पनीको सेयरमा त यत्रो ठुलो सप्लाई आउनुपर्ने कारण त थिएन। अब के भयो त लगानीकर्ताहरूले चाहिँ बेच्नुपर्छ भनेर चाहिँ विचार गरेको जस्तो देखिन्छ। र यो कम्पनीको सेयरमा चाहिँ अब आजबाट चाहिँ जुन मात्रामा सप्लाई आयो अब भोलिबाट नआउला भन्न सकिँदैन। किन भन्दाखेरि चाहिँ अब भोलिबाट लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर पनि बिस्तारै चाहिँ सोल्ड गर्छन्। यदि कम्पनीको सेयरमा भोलि सप्लाई आएन भने तपाईँहरूले चाहिँ भोलिको दिनलाई कुर्न सक्नुहुन्छ। यदि आयो भने चाहिँ तपाईँहरू चाहिँ सोल्ड गर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ अब कम्पनीको सेयर चाहिँ आइतबारबाट चाहिँ बढ्नलाई एकदमै गाह्रो छ। किन भन्दाखेरि चाहिँ यो जुन 3,46,000को कारोबार भएको थियो यो कम्पनीको सेयर किन्ने लगानीकर्ताहरूले चाहिँ बिहिबार र बुधबार र बिहिबार त के गर्छन् 10-10% यदि सर्किटै लायो भने पनि त तपाईँहरूको 20% त उनीहरूले नाफा खान्छन्। 20% नाफा खाँदाखेरि आइतबार त उनीहरूले के गर्न पाउँछन् त सोल्ड गर्न पाउँछन्। त्यो कारणले गर्दा सप्लाई आउने सम्भावना चाहिँ अब यो कम्पनीको सेयरमा देखिन्छ। धेरैजना साथीहरू चाहिँ बुङ्गल कम्पनीमा झुक्किनु भएको थियो। बुङ्गल कम्पनीको सेयरमा के थियो, सुरुको दिनमा सप्लाई आएको थियो र त्यसको भोलिपल्टबाट सप्लाई आउन बन्द भयो। किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले आइपिओ होल्डरले होल्ड गरिदिनु भयो। तर यो कम्पनीको सेयरमा के छ त आइपिओ होल्डरले चाहिँ यहाँनिर के गर्नुभयो, होल्ड नगरेर चाहिँ आज सोल्ड गर्नुभयो। यो कारणले गर्दा अब सप्लाई चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आउन चाहिँ सुरु गरेको छ। 10 दिनसम्मको कारोबार भएको सेयर जम्मा 93,610 किता भएको थियो भने आज 11 दिनमा चाहिँ हाम्रो 3,46,000 किताको चाहिँ भएको छ। र आइपिओ होल्डरसँग अझै पनि यो कम्पनीको सेयर 44,30,730 किता छ। अब भोलि पनि यो लगानीकर्ताहरूले यदि होल्ड गरिदियो भने त ठिकै थियो, तर के गर्छन् अब लगानीकर्ताहरूले चाहिँ होल्ड गर्न सक्दैनन्। धेरैजनालाई चाहिँ अब यो कम्पनीको सेयर चाहिँ के छ त सोल्ड गर्ने मनस्थिति आएको छ। र मैले भने कम्पनीको सेयर आज 774मा चाहिँ 10 किता आइपिओ चाहिँ सेल गरिदिएको छु। अब कुरा गरौँ साथीहरू हाम्रो दोस्रो कम्पनी सागर कम्पनीको बारेमा सुरु गरौँ। कम्पनीको सेयर चाहिँ आज 13 दिनको कारोबार रकमबाट हेरौँ। कम्पनीको सेयरले चाहिँ लगातार आज 13 पटक सर्किट लगाएको छ। आज दिनभरिमा कम्पनीको सेयरमा 1980 किताको कारोबार भएको थियो। यसको आजको टर्नओभर चाहिँ 21,78,752 रुपियाँको आएको छ। आज टप बाईमा ब्रोकर नम्बर 64ले चाहिँ 1730 किता बाई गरेको छ भने टप सेलमा 58 नम्बरको ब्रोकरले 270 किता चाहिँ सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,76,000सम्मको बाई डिमान्ड आएको थियो। अब सागर डिस्टिलरी लिमिटेड कम्पनीकोमा चाहिँ बाई डिमान्ड के छ त एकदमै धेरै छ र कम्पनीको सेयरमा सप्लाई एकदमै कम छ। 13 दिनसम्म चाहिँ कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आज पनि 9.99%ले सर्किट लगाएर पर किता 100.1 अङ्कले बढेर 1101 रुपियाँ चाहिँ यो कम्पनीको सेयर मूल्य पुगेको छ। 13 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ कति कमाउनु भयो भन्दाखेरि चाहिँ 10,266 रुपियाँ कमाउनु भएको छ। आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 1001 रुपियाँ कमाउनु भएको छ। र 13 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, हाम्रो 13,35,840 कितामा यो कम्पनीको सेयरमा जम्मा 8,880 किताको कारोबार भएको छ 13 दिनसम्म। कति होल्ड छ त आइपिओ होल्डरसँग भन्दाखेरि चाहिँ अझै पनि कम्पनीको सेयर चाहिँ 13,26,960 किता चाहिँ होल्ड रहेको छ। र सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूको पहिलो टार्गेट भनेको सागर कम्पनीको चाहिँ 1500 पर किता थियो। के पुग्ला त 1500 सागर? अब कम्पनीको सेयर चाहिँ भोलि सर्किट लगाउँदाखेरि 1211 रुपियाँ हुन्छ र बिहिबार सर्किट लगाउँदा 1332 हुन्छ र आइतबार सर्किट लगाउँदाखेरि चाहिँ 1465 हुन्छ। अब यो कम्पनीको सेयरलाई चाहिँ हामीले जम्मा 3 दिन होल्ड गर्नुपर्ने छ। त्यस पछाडि चाहिँ हाम्रो पहिलो टार्गेट हामी पुग्नेछौँ। अब यो कम्पनीको सेयरमा चाहिँ अहिलेसम्मको जम्मा कारोबार भएको किता कति रहेको छ त जम्मा हाम्रो 8,880 किताको कारोबार भएको छ। ब्रोकर होल्डिङ पनि एकदमै टाइट छ र आइपिओ होल्डरसँग पनि यो कम्पनीको सेयर के छ त एकदमै राम्रो होल्डिङ गर्नुभएको छ। लगानीकर्ताहरूले चाहिँ थोरै थोरै मात्रामा सप्लाई दिनुभएको छ। अब भोलिबाट चाहिँ कम्पनीको सेयरमा अलिकति सप्लाई आउला, त्यो आफ्नो ठाउँमा छ। तर सागर कम्पनीको सेयरमा चाहिँ त्यति ठुलो मात्रामा चाहिँ सप्लाई आउँछ जस्तो लाग्दैन, किन भन्दाखेरि यसमा चाहिँ आइपिओ होल्डरहरूले होल्ड गर्नुभएको छ भने बन्दीपुर कम्पनीको सेयर चाहिँ अब तपाईँहरूले चाहिँ यो कम्पनीको सेयरमा चाहिँ अब तपाईँहरूले चाहिँ विचार गर्ने बेला आइसकेको छ साथीहरू। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।